हेलो गुड मर्निङ साथीहरू, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानलमा। दुई भाइ भएर आज वकिङलाई आहम। बिहान 6:30 भइसकेको छ, घाम चाहिँ झुल्किसकेका छन्। यो बाटो हेर्दाखेरि हाम्रो नेपालतिरको गाउँतिरको याद आउँछ। यो घुम्टी हेर्नुहोस् है त, एकचोटि ल हेर्नुहोस्, स्वाट हेर्नुहोस् कस्तो छ यो बाटो हेर्नुहोस्। सहरमा यस्तो बाटो कमै देखिन्छ, तर हामीले चाहिँ देखियो होइन दाइ। सेट्ट यस्तो पाल्पाको मोड यस्ता छन् नि होइन, हेर्नुहोस् स्वाट्ट यस्तरी मोड हो। यो पहाडी इलाकामा हामी जाँदैछौँ, ठिक छ। त आजको भिडियो इन्ट्रेस्टिङ हुनेवाला छ, त हामीसँग बनिराख्नुहोस्। हामीले तपाईँहरूलाई नयाँ नयाँ चिज देखाउने कोसिस गर्छौँ। कमल अनिसा अफिसियल युट्युब च्यानलमा स्वागत छ। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। तर मलाई कर्नाटक हुब्लीमा आएको हप्ता दिन जति भयो, तर यहाँको एउटा मन नपर्ने के छ भने पर हामी कहीँ जान पऱ्यो भने पर यो कर्नाटकी भाषामा के भन्छ? यहाँ कर्नाटक भाषालाई दाइ
कर्नाटक भाषा, कन्नड भाषा
कर्नाटक भाषा छ नि, जो जरुरी छ सिक्ने।
जरुरी छ
हेर्नुहोस् यहाँ लेखेको छ, तपाईँहरूले बुझ्नुहुन्छ। कहिले जिन्दगीमा पनि हामीले यो इङ्ग्लिसमा लेखेन, हिन्दीमा लेखेन, यो भाषामा लेखेको छ। अब कसरी जाने हो? ल हेर्नुहोस् यस्तो छ कि यहाँको। अब कहीँ जान पऱ्यो बोर्डहरूमा, होटलहरूको बोर्डमा या त स्कुलको बोर्डहरूमा पनि यहीँको भाषामा लेखेको हुन्छ। त्यो उर्दू भाषाभन्दा पनि यस्तो खतरा छ, त्यो कहिले जिन्दगीमा कसैले पनि अनुमान पनि लगाउन सक्दैन कि के अर्थ हो भन्ने, नसिकिकन त। त्यो सबभन्दा पहिला त यहाँको भाषा पनि एउटा बुझिँदै बुझिन्न।
होइन, हामीले नसकी
त्यो त त म भनेपछि जस्तो तपाईँको केही बुझिन्न, अनि यहाँको लेखाइ पनि बुझिन्न। भनेपछि यहाँकोलाई बस्नलाई करिब एक वर्ष लगाएर यहाँको भाषा र लेख्न सिक्न, पढ्न सिक्न चाहिँ एकदमै जरुरी छ। यहाँको नयाँ चिज मलाई देख्न सिक्न मिल्यो, तो ठिक छ। यहाँको हावापानी चाहिँ एकदमै मस्त। नेपालतिर या त दिल्लीतिर एकदमै जाडो छ, तर यहाँ भने पर हामी ज्याकेट त लगाइयो किनकि बिहानको मौसम छ, तर पनि यहाँको मौसम चाहिँ एकदमै राम्रो छ। ल ल हिँड्नु हिँड्नु। यो उकालो चढ्दै गर्दाखेरि मैले ठ्याक्कै घरको याद गरिराखेको छु।
जेठकोठा जानेको बाटो याद आएको छ है।
मैले बुझेअनुसार हाम्रो या त पहाडी इलाका जानलाई उत्तराखण्ड जानुपर्छ, नै पर हिमाचल भन्ने बुझेको थिएँ। तर कर्नाटक पनि राम्रो ठाउँ रहेछ। हामी उकालोमा हिँडिरहेका छौँ साना साना बाटा। यो चाहिँ हामी वाकको लागि आएको, तर यहाँको दृश्यहरू पनि हेर्न पनि मन लाग्यो। जो हरेक जग्गा जाँदाखेरि हरेक नयाँ चिज सिक्न मिल्छ। दाइलाई मैले पहिलोचोटि जो भ्लगमा देखाइराखेको हुन्छु, किनकि अरू अरू ठाउँमा त अरू अरू दाइलाई पनि देखाइराखेको हुन्छु, तर हाम्रो यहाँ चाहिँ हाम्रो दाइ होइन, ठिक छ। यहाँबाट अब मैले पछाडिको ब्यागबाट अझै अहिले त धुँदी धुँदी हल्का धुँदी धुँदी लाख, तपाईँलाई मैले धुँदी नलाएको बेलामा अहिले हामी घुम्दै गर्दाखेरि छक्क हुन्छ, त्यसपछि ठ्याक्क देखाउँछु है त।
हाम्रो नेपालमा केतुकी छ, बाँस छ भन्दै
यहाँ हेर्नुहोस् केतुकी बाँस
यो मन्दिर तल त पुरा उदेखि
मन्दिर, तर के मन्दिर हो भन्ने कुरा फेरि बुझ्नलाई गाह्रो छ।
यो शिवजी मन्दिर,
अच्छा शिवजी हो,
यो थाटी पौवा
अच्छा शिवजी हो, तर लेखेको भाषा पढिसक्नु भयो होइन, यही हो, यस्तो लेखेको हुन्छ।
शिवजी लेखेको कि मलाई त मलाई आउँछ नि, आइज त।
यहाँ चाहिँ अलिकति
नो ड्रिङ्क्स,
नो ड्रिङ्क्स लेखेको छ, तर यो भाषामा चाहिँ बुझ्न गाह्रो छ।
नो अलाउड।
यहाँ मान्छे नि बस्छन् त, मान्छे नि बस्छन् क्या यहाँ
कहाँ ए बस्छन्
पहाडी इलाका। ल्याउनु होइन भिडियो तपाईँले?
दर्शकहरू
यहाँ हाम्रो दाइले भिडियो पनि बनाउनु सुरु गरिसक्नुहुन्छ। ल सुरु गर्नु त एकचोटि, कस्तो हुन्छ
र साथीभाइहरू, सुपारी बुट्टा कस्तो कस्तो हुन्छ भन्नु सक्नुभयो होला। हेर्नुहोस् यस्तो हुन्छ। हेर्नुहोस् यो ठाउँमा भनेको सुपारी एकदम फेमस।
दाइले पहिला भिडियो बनाइरहनु, सुपारीलाई परिचित गरिदिनुहुन्छ।
हेर्नुहोस् सुपारी यहाँ भनेको एकदम फेमस।
अलि हाम्रो
ए बाबु तँलाई सुपारी कस्तो लाग्यो?
एकदमै राम्रो। 4 बजे यहाँ त 4 बजे आउनु रहेछ होइन, 6:30 7 बजिसक्यो यार गइस।
यस्तो सुपारी देखेको थिइस्? अरे वाकिङ भनेको चाहिँ बिहानको 3 बजीबाट स्टार्ट हुन्छ यो कर्नाटकमा।
हजुर
अन्त 5 बजे 6 बजीबाट हुन्छ, यहाँ 3 बजीबाट।
यहाँ हेर्न यो भाषा लेखेको कसैले बुझ्छ यो भाषा के हो कि त्यस्तो? हाम्रो घरतिर हाम्रो गाउँतिर केटाकेटीले के छ नि त्यस्तै चाहिँ।
ए ल त लेख्न त अब पर्छ नि। ल अरे बाबु कहाँ हिँडेछस्? यो कहाँको बाटोको?
यो कर्नाटकको हुब्ली,
होइन, धारवाड जिल्ला हुब्ली सिटी।
ए धारवाड जिल्ला हुब्ली सिटीको हो। यहाँ मोर पनि हुनुहुँदो रहेछ।
यो के हो बाबु?
यो मोर भनेको यो हो के मयुर।
मयुर। ए तैँले हकीकत देखेछस्?
मैले हकिकत देखेको छैन,
उसको फोटो देखेछस् बाबु?
देखेँ फोटो देखेँ। सो यहाँ हामी माथि पनि गइन्छ, तपाईँ घुमाउनुहुन्छ त।
ल
उता यो पार्क हो, यहाँ चाहिँ खुट्टा गर्दो रहेछन्, नानी बाबुहरू पनि खेलेछन् होइन। ठ्याक्क म माथि जान्छु, तपाईँले भिडियो लिनुहोस् है त।
ल कहाँ जाँदैछ बाबु?
म यहाँ उसको चढ्दैछु कि यता आउनु त।
केमा? यो हात्ती हो बाबु।
यो हात्ती हो,
ए हात्तीमा चढिस् बाबु?
चढेन यहाँ,
ए कसले चढिदिस् कि?
चढेको थिएन।
कस्तो लाग्यो?
हात्तीमा चढ्दाखेरि त यार कस्तो अर्कै अर्कै फिलिङ हुने रहेछ यार, एकदमै राम्रो।
कस्तो लाग्यो?
अझ यसरी हटाहट पनि गर्न पाइन्छ, हटाहट पनि गर्न पाइन्छ।
अब हट त गर्न पाइन्छ, चल्दैन बाबु।
हेत्तेरिका ल
त्यहाँबाट घुसेर खेल बाबु।
घुसेर खेल्थेँ नि। ल आउनु आउनु, तपाईँको लागि म घुसेर पनि खेल्दैछु।
घुसेर खेल्दै बाबु।
लोट्ने हो कि
ल लोटिन लोट्ने सर झरिन्छ बाबु।
होइन? होइन लोटिन्छ,
ल केटाकेटी झर्ने ठाउँमा त लोट्दैन बाबु।
म गर्दिनँ, डर लाग्छ।
ल त्यो कति डराउँदो रहेछ है बाबु।
यो त बसेको रहेछ त, बसेको रहेछ बिचरा घुँडा टेकेर है।
बसेछ।
ओ हात्तीसित चाहिँ फोटो हान्नु।
फोटो। ल ल
नमस्ते साथीहरू सबैलाई गुड मर्निङ। आज हामी यो धारवाड सिटी हुब्लीको एकदमै फेमस जग्गा, जहाँ घुम्न आउनको लागि पनि मान्छे तरसिन्छन् यस्तो ठाउँमा आउन पाउँदो रहेछ भन्ने, किनकि पुराना किल्लाहरू छन् यहाँ देख्न पाइँदो रहेछ। एकदमै राम्रो लाग्यो मलाई। मेरो भ्लगमा फर्स्ट टाइम हेरिदिनुहुन्छ भने तपाईँहरूलाई नयाँ नयाँ चिज देखाउनको लागि म अहिले कर्नाटक पुगेको छु। कर्नाटक दाई हुनुहुन्थ्यो र दाई थ्रु जोडिएँ, दाईलाई पनि धेरै धेरै धन्यवाद छ। अहिले म ठ्याक्कै नेपालबाट त कति घन्टा भन्ने कुरा जोडिनँ, तर दिल्लीबाट 60 घन्टा भनेपछि त तपाईँको 60 घन्टाको टाढाको बाटो छु, किनकि ट्रेनको यात्रा गर्दै यहाँसम्म पुगेको छु। एकदमै राम्रो लाग्यो यहाँ घुम्दा, यहाँको हावापानी मिल्दो रहेछ। त्यही भएर हाम्रो दाईहरू पनि 6-6 वर्ष यहाँ टिक्नु भएको छ। तर बस्न त मान्छे बसिहाल्छ, किनकि जहाँ बस्छ त्यहीँ राम्रो लाग्छ होइन। तर पनि यहाँको बस्ने खाना सबै रहनसहन ठिकै रहेछ। गाउँको इलाका, यहाँको भाषा अलिकति बुझ्न गाह्रो अनि लेखाइ पनि बुझ्न गाह्रो, त्यही हो। अरू सबै कुरा बेस्ट छ। तपाईँहरू पनि घुम्न आउन सक्नुहुन्छ, नयाँ जग्गा नयाँ दृश्यहरू। तपाईँहरू कति हेर्नुहुन्छ कि भाग्य नेपालीका तिनी भिडियोहरू, हाम्रा पनि भिडियो हेर्नुहोस् न भन्न चाहन्छु। आउनुहोस् अगाडि हेरौँ है।
ल अब तँलाई नयाँ नयाँ ठाउँमा लिएर जान्छु, हिँड्दै गर्छु बाबु।
ल ल हिँड्दै गर्नु त। ल, आज चाहिँ मैले यो हामीले पनि गर्न पाइन्छ, यो हामीले पनि गर्न पाइन्छ।
गर्न पाइन्छ बाबु, के केटाकेटी जस्तो के गर्छ र?
ल आउनु यसो बिहानमा म ल, यो हाम्रो बाइकको गाडी यहाँ राखौँ भन्नु। कसरी हो गर्ने, के हो यो?
यो खुट्टा एक्सर्साइज।
हो ल,
चला चला चला। कस्तो महसुस लाग्छ बाबु?
हो, मैले त कहिले चलाएको थिएँ नि त यस्तो त, साइकल त चलाएको थिएँ तर यस्तो चाहिँ गरेको थिएन।
चलाएको थिएनस्? ए अलि खुट्टा दुख्छ नि बाबु?
थोडा मात्र चलाउँ किनकि सबै भिडियोमा देखाउन छ। आउनुहोस् अलि आउनु, यताबाट आऊ, यताबाट आउनु, यताबाट आउनु,
अर्को बाजेले पनि चलाउनु भयो। ए बाबु ल
यताबाट आउनु।
ल।
यसलाई पनि जान्नुपर्छ चलाउन, नाइन त डाँडा डाँडा लाग्छ यसरी। देख्नुभयो नि त दर्शकबिन,
देख्नुभयो देख्नुभयो।
कति वर्षसम्म गरौँला मैले,
खुट्टा दुख्छ धेरै नगर। पहिलोचोटि त गर्दैछस् होइन?
पहिलोचोटि गर्दैछु।
ल बस बस आइज
बसौँ
यता आइज।
ल। यस्तो ठ्याइँ लागेको देख्नुभयो नि।
अँ
यो के हो फेरि? अब ओइ ओइ ओइ, यो त खतरा रहेछ, यो त खतरा रहेछ।
यो यो खतरा चिज हो, तँ सक्दैनस् बाबु। तँ चारजना दुईजना मान्छे चाहिन्छ। नचढ नचढ, तँ सक्दैनस्, नसकिने।
यो नसकिने हो होइन, नसक्ने त केही चिज छैन नि त यहाँ। यस्तो त हुन्न नि, नसक्ने त केही चिजै छैन नि त।
लोट लस, ए लोट लस मैले भनेको थिएँ नि त। ल छोड छोड आइज यता। अब त्यो भयो उता नजा, त्यो अझ खतरनाक हो।
अझै खतरा
अँ
अझै खतरा है।
अँ
यता हुन्छ, यो बडी बनाउनु,
ಮೊದಲಿಲ್ಲಿ ಆಯುಷ ಮೊದಲಿಲ್ಲಿ ಡ್ರೈವಿಂಗ್ ಇತ್ತು ಹಿಂಗಿತ್ತ.
यो फेरि बडी बनाउनु पर्छ। आउनु, के हो यो?
यो छाती चौडा बनाउने बाबु।
ಆ ಕಡೆ ನೋಡು, ಸ್ಟೇರಿಂಗ್ ಆ ಕಡೆ ನೋಡು.
त्यस्तो होइन त्यस्तो होइन, अहिले तेरो अहिले हात दुख्छ, छोड।
कसरी हो त फेरि यो?
जान्दैनस्।
यो के हो फेरि? यो फेरि के हो?
फेरि त्यो होइन, त्यस्तो होइन
कसरी हो त? ए यस्तो त होइन यो, यस्तो त होइन,
त्यस्तो होइन त्यस्तो।
त्यस्तो रहेछ। ठिक छ। मलाई यहाँ सबभन्दा राम्रो भनेको उतो लाग्यो।
कुन हो?
उतो
अच्छा त्यो लाग्यो। ल ल ल, यो ड्राइभर नयाँ ड्राइभर भएको मान्छेले सिक्ने हो, यो चिज हो।
यो ड्राइभर
ಅಲ್ಲಿ ಇನ್ನೊಂದು ಪಾರ್ಕ್ ಅದ,
सिक बाबु सिक सिक।
सिकम
अँ सिक।
ಹನುಮಂತಿನ ಗುಡಿ
एकहोरो घुमाउने होइन नि, कहाँ कहाँ घुमाइरहेछस्
होइन त, धेरै मोड ल्याउँदाखेरि त घुमाउनु पर्छ नि।
हो?
ठ्याक्कै यसरी यसरी घुमाउनु पर्छ कि, यसरी घुमाउनु जान्नुपर्छ।
ಕ್ರಾಸಿಂಗ್ ಬರ್ತೀವಲ್ಲ ಅಲ್ಲಿ
तपाईँ गर्नुहुन्छ? तपाईँ गर्नुहुन्छ?
म नगर्ने।
नगर्ने? फेरि मैले
ಬ್ಲೂ ಕಲರ್ ಮನಿ ಕ್ರಾಸಿಂಗ್ ಅಲ್ಲದ ನೋಡ, ಹನುಮಂತಿನ ಮನಿ ಅಲ್ಲದ ಪಾರ್ಕ್ ಅಲ್ಲೂ ಒಂದೇನೋ ಹೋಗಿ ಬರೋಣೇನ.
ल भयो बाबु, अगाडि जाउँ। अब जसलाई अगाडि देखाउनु पऱ्यो नि, अब यो चिज अब देख्नु पर्छ दर्शकले।
ನೋಡ ಹಾಲಿಡೇ ಅದ.
यसलाई रोक्नु त, यसो रोक्नु। अब हान्नु ल। अब हामी चाहिँ एकदम घुम्यो। यहाँबाट अब तलको दृश्यहरू देखाउनको लागि हामी यतापट्टि साइडमा जानुपर्छ। त्यो साइडमा गएर ट्याक्कै ट्रेन पनि आयो, ट्रेन तल पनि टङ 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 गरिरहेको छ है।
अहिले यो धेरै तल छ।
यो हो ट्रेन पनि आएर रहेछ, देखिएछ है।
धुदिला।
तर पारीदेखि जान्नु हामी आएको नि त्यसै होला है।
अँ त्यसो
साँच्चै चाहिँ यो चिलाउने होला र?
चिलाउने नै हो।